हो नि त, म त रिस उठाउँदिनँ नि त, मान्छेमा भर पर्छ नि त।
तर हो त्यो पनि हो।
बुढा ससुरालीमा मासु भात खाँदैछ।
अब त्यो केटीवाला नखरा चाहिँ नदेखाऊ है। सिजलिङको क्यामेरा पाएपछि देखेपछि भ्लग गरौँ गरौँ त लाग्छ।
मलाई यस्तो रिस उठिरहेको छ गाइस, यिनीहरूले जबरजस्ती मलाई अलिक बिस्तारै फेरि त्यो उयो हुन्छ नि।
म्याडम कहाँनिर दिदी? हो त हो, देखाउ न।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rainy back again with a new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु बिन्दासमा। हिजोको भिडियो हेर्नुभयो होला, हिजोको भिडियो एन्ड गरेर पनि एडिट गरेर पनि पोस्ट गर्नु गर्नु आँटेको थिएँ, तर लाइन गयो, अब उतैतिर गएर गर्छु होइन। जुन चाहिँ हिजोको भिडियो हाम्रो घरको रुफ सबै हालिसक्यो, छाना हालिसक्यो भन्ने कुरा, अनि मैले त्यहाँ भनेको थिएँ अब नेक्स्ट भ्लगमा म कहाँ जाँदैछु त्यो चाहिँ हेर्नु होला भनेर। Yes guys, I'm going Dharan. धरानको बजारमा रमाइलो गर्नुपर्ने हुन्छ, जाँदैछु धरान। अघि नै जान आँटेको थिएँ होइन, अघि नै जान आँटेको थिएँ, तर लेट भयो। के गर्दा कसो गर्दा पानी पनि यस्तो पर्नु आँट्यो, गड्याङ गुडुङ गड्याङ गुडुङ भइरहेको छ। अब पानीले चाहिँ नकुटोस्। मैले भनेको थिएँ 2 बजे हिँड्छु, 2:30 हिँड्छु, 3 बजे हिँड्छु, लास्टमा 4 बजे मेरो भिडियो त्यहाँबाट नि गर्दै हुनुहुन्छ। हेलो टिकटकमा हाल्नु हुने होला, हाल्नु हाल्नु मलाई केही पनि छैन होइन। अब जाने आँटेको चाहिँ कहिले भने अब 4 बजे चाहिँ, 4 बजे हिँड्छु। अनि उता मेरो ग्याङ ग्याङहरूसँग नि भेट्छु। मेरो खासमा दमकमा काम पनि थियो, आज म भ्याउँदिनँ रहेछु, अब फर्किँदै होला। किन भन्दाखेरि हेर्नु न पानी पर्नु आँट्यो कि दमकमा एकछिन छिर्छु पनि कि जे पनि हुनसक्छ। अब हेर्दै जाउँ है, छिटो लुगा लाएर चलिहाल्नु, कि यतिकै चलिदिउँ हौ। गाइज रेडी भएँ, अनि अङ्कलको अटो उता गएको देखेँ होइन, अटो उता यताबाट फर्किन्छ उताबाट फर्किन्छ, त्यस पछाडि चलिदिने हो। अनि किन धरान जाँदैछु भनेर भन्दा पनि भोलि चाहिँ हाम्रो एउटा इभेन्ट छ विराटनगरमा, अनि म शशाङ्क गौली एन्ड बेबो हामी जाँदैछौँ त्यो इभेन्टमा। अनि आज चाहिँ बेलुका बेलुका गएको, जान भए त अघि दिउँसै जाँदा पनि हुन्थ्यो कि, तर गएर बेलुका बस्नु त छ के भनेर चाहिँ आनन्दले केयरलेस गर्दै हिँड्दाखेरि चाहिँ यसरी केयरलेस पनि गरेको होइन, अब पुगेर के नै छ र, ए भेट्यो एउटा ग्याङ ग्याङ भेट्यो, रमाइलो गऱ्यो, घुम्यो खायो, त्यही त छ। त्यही भएर चाहिँ आनन्दले जाँदैछु, तर पानी चाहिँ नपरोस् क्या। यो अटो त टु प्याक छाडा छाडा मेरो सुटकेस। रिता दिदीले पनि कति ढिलो भनेर भन्दै हुन्छ, केही छैन म पुगिहाल्छु होला। गाइज म चाहिँ सुरुङ्गा आइपुगेँ हो, यहाँ एउटा बस देख्दैछु, यहाँ बसमै जानु पर्यो आज। खासमा चाहिँ अब मेरो दमकमा पनि काम छ कि, पानी पर्यो भने म सिधै जान्छु, पानी रह्यो भने चाहिँ म दमकमा उत्रिनु पर्यो गाइज। किन भन्दाखेरि त्यहाँ मेरो एकदम इम्पोर्टेन्ट काम छ, त्यही गर्नु पर्यो। भोक पनि कस्तो लाग्यो। म गाइज दमक त आइपुगेँ कि, तर यहीँ 5 बज्यो होइन। अनि अब मेरो त्यो इम्पोर्टेन्ट काम छ भनेकोलाई चाहिँ अब फर्किँदै पस्छु कि त घर गएर आएर। अनि मैले यहाँ यसो खानेकुरा किन्नको लागि आएको कि, क्या भोक लागेको मलाई त, क्या भोक लागेको होइन। अनि अर्को गाडी हुन्छ नि हाइएस्ट, त्यो पनि हेरेको छैन रहेछ हौ। यहाँ के खानु पर्यो यार, के लगेर जानु,
कहाँनिर ठ्याक्कै कहाँनिर हुन्छ?
क्या लगाउँ, डार्क फ्यान्टासी लग्नु पर्यो यार। कति हो? 100। यो डार्क फ्यान्टासी खान्छु अब। कस्तो पो भोक लागेको छ त हौ, अम्बो बिहान खाना खाएकोदेखि केही खाएको छुइनँ। यो हाइएस्ट भएको भए त क्या सजिलो हुन्थ्यो। यो गाडी हो कि यो गाडी हो? ए मेरो फिक्सै छैन, खोर्सानीमा ओर्लिनु पनि सक्छु, धरानै जानु पनि सक्छु। किन भन्दाखेरि सत्सङ्गहरू त्यहीँ आउँछ भनेर भनेछ नि त हो। अनि म त्योभन्दा उनीहरूभन्दा छिटो पुग्यो भने त म उतै इटरीसम्म जाँदै गर्दा भइहाल्छ नि। त्यो हाइएस्ट भेटेको भए चाहिँ यस्तो सजिलो हुन्थ्यो, यस्तो सजिलो हुन्थ्यो। केही छैन, म बसमै जान्छु ल। म एक्लै भएर नि त कहाँ कुन बसमा जानु, अर्कै बसमा। त्यो हाइएस्ट आउँछ नि दाइ, हाइएस्ट आएको छैन अहिले। म मात्रै अरे यो बसमा त, अब अर्को बसमा हालिदिँदै हुनुहुन्छ मलाई। ल गाइज अघिको बसमा चाहिँ यहाँ दमकसम्म मात्रै आएँ, अब दमकदेखि चाहिँ अर्को कहाँ झर्छु त्यहाँसम्म चाहिँ अर्को बसमा हालिदिनु भयो। किन भन्दाखेरि त्यो बसमा जाने अरू कोही पनि थिएन, म मात्रै थिएँ। अब खाँदै जान्छु।
धरान जानुभएको?
हजुर, thank you so much,
बिग फ्यान है तपाईँको। हेर्छु क्या तपाईँको भिडियो, त्यो डक्टर दाइको पनि हेर्छु।
thank you. ए हो, thank you. हस् हस्, खुलिँदैन त हौ। अघिको गाडीले नि होइन 1 घन्टामा ल्याएको थियो दमक, यो त झन् सर्दा नि सर्दैन। ड्राइभर कहाँ छ, कन्डक्टर कहाँ छ?
अर्को बसमा साँच्चीकै जानुपर्छ कि क्या हो, सबलाई हतार भइसक्यो बाफ्रे। अनि मैले चाहिँ यहाँ 6वटा डार्क फ्यान्टेसी खाइसकेँ, तर पनि मलाई अझै भोक मेटेन, कस्तो भोक लागिरहेको छ। सजना गाउँले लागि भोक लागिसक्यो भनेको खानेकुरा लिएर आउँछु भनेर भन्दैछ। तिनीहरू पनि कति बेला कहाँ हो। भोक लाग्यो प्लस ढिलो। यहीँ कति बजे थाहा छ? 5:15। सरेकै छैन बस त, खेल्नुपर्छ जस्तो छ। ओ होइन हौ गाइज, हेर्नु न, रोइदिउँ कि क्या हौ, यहीँ ढिलो भइसक्यो। छैन कन्डक्टर र ड्राइभरको अत्तो पत्तो छैन। अरू बसमा जाऊँ कि क्या हो, फेरि त्यो बसहरू उतैसम्म जान्छ भन्ने नै छैन कि। अहिले त बेलुका भइसक्यो नि त। अनि सबैजना गनगन गर्दै बसिरहेको छु। म त गनगन गर्दैछु हजुरहरूको अगाडि, तर सबैजना गनगन गर्दै बसिराख्नु भएको छ। अब जाम साम त
त्यो गाडी त्यस्तो पतपत भएन कुराहरूलाई।
म चाहिँ खोर्सानी आइपुगेँ होइन। आज चाहिँ खोर्सानीमै रोकेको because Shashank र गाउँले आउँदै हुनुहुन्छ। अनि खासमा चाहिँ उनीहरूले मलाई के भन्थ्यो, बेलबारीसम्म आउँछु भनेर होइन। अनि बसभन्दा पनि लेट भइरहेको कि उनीहरू दुईजना त। मलाई थाहा थियो दुईजना भएपछि भिडियो बनाउँदै अपलोड गर्दै अनि के भन्छ ढिलै आउँछ भनेर मलाई याद थियो। अझसम्म नि आइपुगेको छैन हौ। कल गरेर थर्काइदिउँ। के हो तिमीहरूको पारा भनेर ए सिधै कल आइदिरहेको के। हेलो, भोक लागिरहेको थियो भनेको थिएँ नि त, अनि कहाँ ढिलो भनेको त के खानेकुरा पो ल्याइदिँदैछ अरे। त्यही भएर अलिकति टाइम लागेको अरे। अब आइपुग्नु लाग्यो अरे दुईजना चाहिँ। अनि दुईजना आइपुगे पछाडि चाहिँ जानुपर्ने हुन्छ। सन्नन्नन्न बेबोको पनि कल आएको थियो, त्यो पनि इटरीमै रहेछ क्या। अनि इटरीमा आउनै म यहाँ पार्लरमा छु, पार्लरमा भनेर भन्दै थियो। त्यसलाई पनि भेटेर चलिदिनु पर्ने हुन्छ। The run, the run, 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 run. I'm gonna end me. Run, run. पर्खिनु जस्तो फेरि पर्खी बसे आउला भनी आएन आएन केटाहरू आएन। गाइज, मैले दुईजनालाई यहाँ पर्खेको आधा घन्टा भइसक्यो। अघिदेखि त्यो केराबारीबाट मुनि झरेको पनि भन्छ, फेरि कल गरेँ केराबारीबाट मुनि झरेको क्या भन्छ। ओ यिनीहरूले ढाँट्दैछ कि त के गर्दैछ है, खाजा त लिइदिइसक्यो, केही न केही त लिइदिइसक्यो। तर म यस्तो एक्साइटेड भइरहेको थिएँ कि यिनीहरूलाई भेट्नुको लागि ए हल्ला गर्नुपर्छ ए खुसी भनेर। अब त्यो एक्साइटमेन्ट रहेन। अब तिनीहरूलाई गएर म आए पछाडि हाई हेलो मात्र भन्छु, हेरिराख्नु ल। म फेरि बोलेको पक्का हो नि, त्यही गर्छु, हेरिराख्नु है। कस्तो अन्त आधा घन्टा भइसक्यो यहाँ अघि उभिरहेको थिएँ, उभ्दा उभ्दा खुट्टा दुख्यो कि अन्त यहाँ बसिरहेको छु म। 5 मिनट त पर्खिनु नसक्ने मान्छे आधा घन्टा भइसक्यो है बाबु। म यहाँ उभिएको आधा घन्टा भइसक्यो है। बिचरा उसले पनि अँ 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 भन्दैछ। ब्रो 50 मिनट्स भयो, म टाइम हेरी हेरी भिडियो गर्दैछु, 50 मिनट्स भयो। बस्दा पनि मेरो चाक दुख्यो, उठ्दा पनि मेरो खुट्टा दुख्यो, अनि हिँड्दै यहाँ बसिरहेको छु। बसहरू कतिवटा गइसक्यो कि, बरु म त इटरीमा गएर बेबोसँग बस्दै गर्नु पर्थेछ यार। अब बस आयो भने म चलिदिन्छु नि, कसम भनेको। अब 5 मिनटमा कल आएन र तिनीहरू दुईजना आइपुगेन भने म अब बसमै चलिदिन्छु, जेसुकै होस्। अघि पनि हिँडेँ म, कहाँ म दमकमा हुँदाखेरि नि होइन, धरानबाट हिँडेको भने धरानबाट यहाँ खोर्सानी प्राइभेट गाडीमा आइपुग्नु छिटो कि दमकदेखि यहाँसम्म खोर्सानीसम्म पब्लिक गाडीमा आउनु छिटो भन्नुहोस् त ल। यो दुइटा त भुलेकै हो नि। होस्, अब बस आयो भने म त चलिदिन्छु, जेसुकै होस्। बसको स्ट्यान्ड कहाँ हो यहाँ खोर्सानीमा? म त चलिदिन्छु अब। गाइज मैले डिसाइड गरिसकेँ, म चाहिँ अब बसमा जान्छु होइन। यहाँदेखि पाउँछ अरे, अहिले पनि पाउँछ अरे, राति पनि पाउँछ भन्ने यहाँ दाइले भन्नुभयो। सानो गाडीहरू आए पनि हुन्थ्यो तर छैन। म त यहाँबाट जान्छु, अब चलिदिन्छु। गाइज म चाहिँ चलेकै दुईजना ओभर एक घन्टा बेसी त्यहाँ खोर्सानीमा उठ्नु भनेको कम हो, मलाई किन ढाँट्नु, म त चल्दिएको अब कलाकै छ। यहाँ के के भयो, के भयो, कसो भयो, म यहाँ आइपुगेँ। मलाई यस्तो रिस उठिरहेको छ गाइज, यिनीहरूले जबरजस्ती मलाई झार्यो। अब जाँदैछु इटरी।
खासमा ढिलो चाहिँ यसको कारण भएको क्या, हामीले गएर होइन सर्कलमा फ्राइड राइस प्याक गराएर ल्याइदिएको नि त, भोक लाग्यो भनेर तिमीलाई, त्यही भएर।
मैले नले भनेको त अनि
खै अब हामीले कहाँ मेसेज हेरिरहनु भ्याउँछ एकचोटि भोक,
अम्बो मैले टेक्स्टमा भनेको थिएँ,
अब त्यो भोक लाग्यो भनेपछि लाग्यो नि त। ल खाउ न हौ।
खाँदिनौ।
चिकन हो क्या, चिकन हो क्या,
मान्दिनँ।
अब त्यो केटीवाला नखरा चाहिँ नदेखाउ है, खाउ है थकमक।
अनि के
केटीवाला नखरा, म केटी होइन गाइज, म केटी होइन।
केटा हो
मासु चाहिँ राम्रो, मलाई पनि भोक लाग्यो।
मलाई भोक लागेको छैन, मेरो भोक सोक हरायो। म कहाँ गइरहेको थिएँ फेरि मलाई यो ठाउँ कहाँ हो, गोठ गाउँमा उतारेर पनि अब खै मलाई कहाँ लगेको थाहा छैन, किडन्याप गरेर।
गोठ गाउँ
किडन्याप लु खाँदै गरेर बढेन, म गाडी कुदाउनु पर्छ। हेर्नु फेरि यस्तो त छ। खाउ खाउ ल ल, हामी दुईजना तर्फबाट माफ पाउँ।
Thank you.
ओ अगाडि आउन, अगाडि
यहाँ फ्राइड राइस ल्याइदिएको छ हो, अनि खानु अरे।
बस्नु थियो न सिजलिङ म्याडमलाई अगाडि। त्यो चस्मा चाहिँ के हो अनि?
चस्मा हुने होइन। कहाँको गाउली?
आउनुहोस्।
आमा, welcome back to my channel.
Thank you.
अनि त्यो राति नै चस्मा चाहिँ कस्तो हौ?
लाउँछु नि, जति बेला पनि लाउँछु, राति सुत्दा पनि लाउँछु।
यो त नाइट भिजन हो नि त बाबु।
ए ओके ओके, हाम्रो
अन्त थाहा छैन होइन,
के थाहा हो दाँतको डक्टरले आँखाको कुराहरू।
चाहिँ कुन भिजन हो यो? हाम्रो चाहिँ जाउ जाउ जाउ, बाटो लाग्यो माबाट ढिलो नगरी।
लु let's go.
चल्दिएको होला।
साइड मेटी, साइड मेटी, म्याडम गाने दिजिए, साइड मेटी, साइड मेटी।
कस्तो होस् ल, जाउँ ल गाइस, म खाँदै जान्छु, मलाई पुरा भोक लागेको छ। Thank you so much.
ए मलाई भनेको धन्यवाद।
हजुर अब भन्नु त पर्यो होला नि, एक घन्टा कुरेर भए पनि। तिमीहरू जस्तो ढाँटुवा।
अब हेर न, आउनु पनि छ होइन। उयो अन क्यामेरा नै सच्चाइ भनिदिउँ न गाउँ।
यता देखाउ न, यता देखाउ न,
ल म त जे, मलाई त केही छैन, भ्युवर्सको पनि आफ्नो आफ्नो ओपिनियन हो। अब यहाँ मलाई त्यत्रो ल्याइदिनु पनि छ, अनि उही अझ भन्न पनि हुन्छ कि त बिचरा सिस्टरले त्यत्रो पर्ख्यो नि त है, एक्लै एक घन्टा भन्ने नि हुन्छ। त्यो आफ्नो आफ्नो पिओभी हो क्या, जे पनि भन्नु पाइयो। भन्नु न त अन क्यामेरा के हो।
यता भन्छु म। डक्टरको भ्लग हेर्नु अनि कुरा गरौँला।
अनि कुरा गरौँ, किनभने डक्टर पनि डेली भ्लग हाल्दैछ। अब तिम्रो र यो कुरा चाहिँ होइन, तपाईँहरूले थाहा पाउनु चाहिँ किन ढिलो भयो भने चाहिँ मेरै भ्लगमा गएर हेर्नुपर्छ, यहाँ भेट्दैन त्यो कुरा।
भ्युवर्स चाहिँ यसरी तान्नुपर्ने हुन्छ, जसरी भए पनि हेर्नै पर्यो के भयो।
त्यहाँ त पुरा
के चाहिँ भयो त्यहाँ थाहा।
त्यहाँ त यसो हो नि त, अब हामीले एक्सप्लेन गऱ्यौँ भने भन्दाखेरि नर्मल हुन्छ, तर त्यहाँ त एट
मोमेन्ट
the मोमेन्टको कुराहरू।
मलाई चाहिँ यस्तो हो क्या, म मान्छे उस्तै पनि छु, तपाईँहरूलाई पनि थाहा छ होला, एकदम बोलेको टक्कसँगले हुनु पर्यो नि। यहाँ भनेपछि नि त्यो केराबारीबाट ओह्रालो झरेको भनेको नि मलाई दुईचोटि भन्नुभयो क्या, कि त जहाँ हो त्यहाँ भन्नुपर्छ। म त अटो ड्राइभरहरू त जसले यसरी ढाँट्छ म अर्को पालिदेखि बोलाउँदै बोलाउँदिनँ, त्यस्तो हो क्या म चाहिँ। बरु यस्तो हो नि त, बरु खुर्सानीमा आइपुगेर हामी धरानबाट भर्खर हिँडेको ल, हामीलाई टाइम लाग्छ भन्नुभएको भए चुपचाप आनन्दले पर्खिन्थे।
हामी कहाँ, हामी अटो ड्राइभर होइन नि त नि हो।
ढाँटेको मन पर्दैन क्या मलाई, बुझ्नुभयो?
हो र
डक्टर भोलिको इभेन्टको लागि हामी
डक्टर सिजलिङ अरे फेरि
हामी चाहिँ आइपुग्यौँ इटरी। अब यहाँ चाहिँ बेबो छ, बेबो मे बेबो दिल मेरा ए होइन होला।
मैले यही गाउँमा
सुन सुन, यस्तो हो क्या, आजभोलि हाम्रो कस्तो भइरहेछ भने मल्टिभर्स जस्तो क्या, सिजलिङ टक्क दमकबाट आइरहेछ, इटरीमा गौली भेटिरहेछ, फेरि डक्टर सुशान्त, अनि फेरि धरान बेबो।
धरानबाट गाउँ सपना आउँछ। ओइ चार दशा चारतिरबाट बेबो आउँछ काला बन्जरबाट, म धरानबाट।
यहाँ हो बेबोको, यता हो।
खोइ
ल ल ल यता साइडमा हो, साइडमा हो, साइडमा। यहाँ मेरो भिडियो पनि हुन्छ।
तिमीहरू मर्ने बेला चाहिँ नभन्न।
अनि हजुरलाई पनि याद हुँदैन थियो, अस्ति कतिचोटि आयौँ यहाँ।
तर ठ्याक्कै हेर्न धन्न हेर्दा दादाको हेर्दा इन्स्टिङ्क्ट कस्तो छ।
बेबो मे बेबो
चारैतिरबाट क्या साँच्चीकै म पुरै झापाबाटै आउँछु होइन। गाउँली अब यहाँ ठ्याक्क इटरी पनि होइन नि त, आमगाछी अनि बेबो काला बन्जार अनि कहाँ कहाँबाट आउँछौँ आउँछौँ। खोइ अर्को मेरो ब्याग आइप्याड भएको
हालिस् नि उ यहाँ छ।
त्यो नि त परबाट। ए बाटो छोड्नुमै सर। अनि फेरि
यो त यत्रो बाटो हामी त ज्यान ठुलो छ, अट्दैन।
टाउको झोलामा ज्यान खोलामा होला नि, के पो हो, जे होस् मिलाएर बुझ्नु न।
कस्तो त्यो भनेको चाहिँ ओ के गर्छ फेरि चकचक हेर।
अब जे भए पनि बाटै छोड्नु।
ए बाटो छोड्नु के अरे पिसाब लाग्यो भनेको क्या फेरि।
पिसाब लाग्यो ए छिट्टो गाडी रोक होला पो हो त हौ त्यो त। पिसाब लाग्यो छिट्टो गाडी रोक होला, त्यो त डिफ्रेन्ट हो क्या। अब चाहिँ हामी आइपुग्यौँ साइसा दिदीकोमा। खासमा साइसा चाहिँ नानीको नाम हो कि, अनि दिदीले चाहिँ नाम साइसा ब्युटी एकाडेमी राख्नु भएको हो नि त। अनि हामी चाहिँ ठ्याक्क साइसा नै भन्दा आइहाल्छ क्या। त्यो गाडी खै दुईजना
को को छ हौ?
खै बेबो के गर्दैछ?
अनि क्लास हुन्छ कि भनेर सोध्नु भएको थियो हजुरहरूले।
यो चिया खाने बानी हो।
खासमा चाहिँ हाम्रो एकाडेमीको मतलब चाहिँ त्यही हो, हामीले चाहिँ क्लासमा बढी फोकस गर्छौँ।
हेलो हेलो हेलो। आम्मा हो र होइन होला, होइन होला हौ।
हामीले मेसिन ल्याउँदैछौँ, तपाईँको त्यो गिर्खाहरू सबै चेक नगरी भएन।
हस् हुन्छ भइहाल्छ।
सबैभन्दा सुरु उद्घाटन तपाईँको त्यो मुखको घाउ निको नपाए त कहाँ छोड्छौँ र हामीले।
आम्मा ल है ल, म एकदम एक्साइटेड छु है। सन्चै हुन्छ दिदी?
ल ठिक छ,
म त नङ टोकेर त नि बिजोग भएको थियो, अनि घोट्नु त परेन मेरो।
भोलिको लागि होला होइन प्रिपरेसन?
त्यस्तो प्रिपेरेसन भन्नु पनि बिजोग, अनि भोलि त बिलै हुन्थ्यो क्या फेरि, बुझ्नु
भ्लग बनाउनु
बालै छैन,
भएन मा
गाउलीको अरे,
म त यत्तिकै छोडिदिन्छु।
खै देखाउनु त। तपाईँको त इभन नङ छ नि त, मेरो त माथिको उकाएर माथि पुऱ्याइसकेको थियो क्या दुइटा हातमा, के गर्नु त अब होइन।
गाउलीको हजुर हजुरहरूको
ल गाइज, भित्र चाहिँ पुरा उनीहरूको के के भिडियो बन्दैछ होइन। यो क्यामेरा जुदाउनु चाहिँ मलाई खासै मन लाग्दैन क्या, सेम थिङ सेम क्यामेरामा त्यो मजा आउँदैन नि त। म सधैँ नै भनिराखेको हुन्छ सबैजनाको आफ्नो आफ्नो च्यानलमा हेर्नुहोस्, आफ्नो आफ्नो हेर्नुहोस्, सबैमा डिफ्रेन्ट हुन्छ। Support every one. भित्र के हुँदैछ अब चाहिँ जाउँ है त।
अनि
यो बेबो
बेबो मे बेबो मेरा लेलो।
बेबो यो
यहाँ चाहिँ के के गर्नुपर्ने हो
यसको प्रोफेसनल नेल्सको चाहिँ 30,000 हो, यदि तपाईँ फर्स्ट
जाउँ न
है? एकछिन मेरो भिडियो अपलोड भइहालोस् न।
एडमिसन गर्नु पैसा तिर्नुहुन्छ भने, तर
ल
ओ बेबो
पछि बाँकी गरेर तिर्नुहुन्छ नि 35,000।
कहाँ जाने हो धरान?
धरान त जाने हो नि त, बुढा ससुरालीमा मासु भात खाँदैछ।
अनि कति ससुरालीबाट आएन? तिम्रो बुढा चाहिँ मासुको चाहिँ भोगी हो यार
मलाई नि बोलाउँदै थियो नि, म त अब यहाँ उ गर्नु पनि भ्याउँदिनँ नि त।
तिम्रो
ससुरालीमा।
मेरो त
हाम्रो यहाँ म त दिदीलाई साइसा भन्न आउँछ हौ, साइसा त यता पो हो त, बेबीको नाम पो हो त है।
अब भने केही राम्रै भनेको होला होइन, फाइदै होला तपाईँहरूलाई।
कसको नाम हो साइसा?
आउनु है सबैजनाले मिलाएर
भन्नुहोस् त, मेरो भन्नुहोस् न
यहाँ हेर्छु त।
30,000को रहेछ नि।
के चाहिँ गर्नु, के चाहिँ
ओए फुर्कुम भन्न
दिदी, के हो अरे मेरो अनुहारको बम्स अब के गर्नुपर्ने हो अरे?
यसलाई हाई फ्रिक्वेन्सीबाट ट्रिटमेन्ट गरौँ न एकचोटि।
गरम एकचोटि कहिले आउँछ?
म भन्छु, मसिन आउँदैछ
हाई फ्रिक्वेन्सी भनेको चाहिँ कुन कान्तिपुर FM
ए एक दुई दिनमा? न अहिले चाहिँ होइन, एक दुई दिनमा।
दिनमा।
96.1
ए ओके हुन्छ।
मेसिन लिइसक्यो, आउन बाँकी हो क्या, अब
हजुर, त्यसले चाहिँ
ए हो,
डेलिभर गर्नु पऱ्यो नि त।
एन्टिब्याक्टेरियल गर्छ क्या भित्रको ब्याक्टेरियाहरूलाई।
तर अस्तिभन्दा त कम भएको छ नि।
अनि त्यो मैले त उसमा हेरेको थिएँ, त्यसको स्टकहरू पनि छोडेको रहेछ क्या, ब्ल्याक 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 कोर्सहरू थियो नि त,
इटरी इटरी यो वैशाखभरिमा तपाईँलाई
हजुर हजुर हजुर,
स्टकहरू थियो नि त, त्यो पनि छोडेको रहेनछ,
यहाँको इच एन्ड एभ्री क्लासमा चाहिँ अफर छ होइन।
छोडेको रहेनछ भनेको
कालो कालो धब्बाहरू क्या।
तपाईँ अब अहिले सिक्न आउन भ्याउनुहुन्न भने पनि जेठ असार साउन भदौ जहिलेदेखि
अझै छ। अब त्यसले त्यो मसिनले गर्दाखेरि चाहिँ गर्नु। ओके ओके।
सिजलिङको क्यामेरा पाएपछि देखेपछि भ्लग गरौँ गरौँ त लाग्छ। ओइ मेरो उयो चाहिँ कहाँ छ? ओइ गाउँली मेरो क्यामेरा कहाँ छ? यहाँ रहेछ।
ड्रोन
मेरो क्यामेराको नाम के हो भन् त? अघि तिमीहरूले जिस्काउँदै थिइस् नि भर्खर।
मैले कहाँ देखेँ?
ओइ तँ केले ठोकेको यार?
ओए तँ त नि
मैले चाहिँ आजकल यसले भ्लग गर्छु होइन, अनि सिजलिङको क्यामेरा देख्ने चाहिँ मलाई बोलौँ बोलौँ लाग्छ क्या।
किन चिल्लो छ भनेर
कस्तो सानो कम्प्याक्ट दामी छ नि त। ओ यहाँ आउ न, तिम्रो क्यामेरा मलाई कस्तो दामी लाग्छ कि बोलौँ बोलौँ ब्युटी।
अनि मेरो क्यामेरै दामी,
अँ यार, तर तपाईँहरूले चाहिँ जति देख्नुहुन्छ यो त सिजलिङकोबाट दामी नै आउँछ होइन, दामी छ दामी।
म मान्छे दामी, मेरो क्यामेरा दामी।
अब तर हामी भेटेपछि हामी यो हाइज्याक भइसक्यो क्या, छोडिदियो अब। अब हामी होइन गाउँली।
जहिले यस्तै गर्छ, रिस उठाउँछ रिस उठाउँछ, म भनिदिइहाल्छु।
अँ अँ
यहाँ यहाँ ल्याउनु न जहिले होइन। कस्तो एक्साइटमेन्ट, मैले अघि पनि भने म ढाँट्दिनँ, अन क्यामेरा अफ क्यामेरा त्यही होइन। एक्साइटमेन्ट लेभल यहाँ माथि कहाँ पुग्छ होइन, यस्तो पारो त यो त केही होइन, के होइन एक्ज्याक्ट यो हुन्छ नि 5% पनि होइन के रिस उठाउने मान्छेहरूले यहाँ।
हामीलाई त खै जिन्दगीमा रिस भन्ने कुरै उठ्दैन तपाईँ गाउँली।
ए हो र, होइन होला हो। अनि म त रिस उठाउँदिनँ नि त।
फेरि हामीलाई रिस उठ्यो भने त होइन, हामीलाई त रिस उठ्यो भने त होइन, फेरि कस्तो हुन्छ टिकटकमा आगो लाग्छ है फेरि।
आगो
अनि
हो
धरती धरती पुरा च्यातिन्छ रे।
तपाईँहरूले त रिस उठाउने मलाई हो नि त, म त रिस उठाउँदिनँ नि त, मान्छेमा भर पर्छ नि त।
तर हो त्यो पनि हो। अब हामी पनि, अब हामीले पनि गल्ती त गरे होइन, अब हामीले सोचेर ओइ झन् भोक लाग्यो भने खाना ल्याइदिएको त्यसै ढिलो।
हामी हामी
आफू राम्रो हुनु खोजेको हेर नि त्यहाँ।
अब हामीले झन् खाना ल्याइदिएको यस्तो ठिक छ ठिक छ, हामी केही भन्दिनँ।
ठिक छ, हामी त अब जसरी पनि हामी गरी के अरे त्यो गल्तीले छौँ हामी।
तर लाइक हुन्छ नि ठिक्कको डेली भ्लग गर्नुलाई होइन, यो this is the best thing क्या। यो अब हामी सिजलिङ यही चलाउँछ, सुरक्षाले यही चलाउँछ, गाउँलीले फोन चलाउँछ, बेबोले फोन चलाउँछ,
क्रमबाट चलाउँछ।
साथीहरू, अहिलेसम्म चानाचुरी भएर चाहिँ बेलुका रातै गरेको लागेको छ होइन।
अब यता छु।
अन्त अनि मेन घाँस जस्तो चपाएको छ क्या, बुझ्नु भएन।
क्यामेरा तेर्साएको बेबोले बोलेर।
तपाईँहरू
तर जित्यो कम्पिटिसन क्या, competition common.
I don't compete with anyone. भन्दा नि के भयो त नि, उसको त अब आफ्नै बुढाको यहाँ चच्च लगाएर लभ बाइट देखाइदिउँ भनेको त भाग्यो। भोलि त कन्सिलरले छोप्ने होला होइन पुरै।
यहाँ अरू अरूहरूले पो कन्सिलर छोपेर हिँड्नु पऱ्यो त अरे।
त्यो चाहिँ गाउँली नै हो है पक्कै। होइन होइन, गर्लफ्रेन्ड त विदेशमा, जोक मारेको हामीले, गफ हानेको होइन। अनि म चाहिँ जस्ट नर्मली यहाँ के अरे जस्ट सिम्पल क्या। गाउँलीले हाई गरेको हेर्नु न त्यहाँ पछाडि। मेरो टक्कसँगले ओभरले मात्रै गर्ने है दि, धेरै टाइम लाग्दैन है।
ए फटा यो नङ पुछ्ने चाहिँ मेरो यहाँ हाल्दै थियो।
मलाई त मुखमा दल्ने जस्तो लाग्यो नि त। तेरो नामले त
ल फाइल गरिदिनु न, फाइल अलिक बिस्तारै, फेरि त्यो उयो हुन्छ नि, दुख्छ नि।
छोटो हेर्छु।
केही हुन्न, त्यसले केही हुन्न,
यो त त्यही धुलो झारेको त हो नि त।
अँ कि तर पनि कुनै बेसी भयो भने रगट्यो भने त।
रफनेसलाई हटाउने हो।
अँ
यो चाहिँ हो क्या रफनेस,
ए योले चाहिँ हो, ए हो र, होइन होला हौ।
ओ यो त जुएक सिरिङ्ग भयो यार, ठ्याक। यस यस
यो चाहिँ हो क्या रफनेस घाट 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 भन्ने।
तेरो मुखको एक पाता निकाल्नु न।
ए सबै टाटा टाटा हुन्छ
ओइ गाउँले यता त पाना आयो आयो, यता पनि एउटा निकालौँ म।
एक मात्र निकालिदिउँ निकालिदिउँ लु,
पक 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 के पक
यता चाहिँ क्युब बनाउनु, क्युब
भाउजूले हेर्दै हुन्छ होला है।
यसले बनायो।
ला यिनीहरूको चकचक त के साह्रो हौ है दि।
यसलाई के यसलाई
अस्ति पनि मेकअप गरेर गरेर कन्सिलर,
यसलाई यसलाई कहाँ
ए लिएर जान्छ क्या यो
जान्न जान्न
कन्सिलर पनि टार्को होइन?
अँ त्यो पनि क्या सेतो न सेतो बनाएर भूत जस्तो बनाएर।
मेरो चार्ज हालेर आयो मोबाइल।
के छ हौ कान्छीको खबर चाहिँ? अनि अब सबै थाहा त छ, तर के सोध्नु।
कान्छीको कम्मर, ए कान्छीको घाँटी हेर न यत्रो राम्रो।
कान्छीको घाँटीमा हेर न के साह्रो दाग बसेको। लुकाएको हेर्न त्यहाँ भोलि चाहिँ के कन्सिलरले छोप्छस्?
अब के हो त हो, देखाउ न।
होइन,
ए भाइरसको होइन, कसको?
ओइ
केही नै होइन क्या, त्यो भाइरसको भन्ने कुरै हुँदैन, केही नै छैन। तपाईँ कहाँ जबरजस्ती तपाईँले हो बनाएर हुन्छ?
त्यसै बेबो आज किन जल्दी मुडमा छ भन्छ, घाँटीमा पनि दाग
केही होइन साथी, केही होइन, त्यस्तै
रोमान्टिक मोडमा
हो।
जिस्काउने हो क्या, केही छैन।
के भयो त जिस्काउँदाखेरि? जिस्कायो नि आफ्नै बहिनी हो, आफ्नै बुढाको हो, के भयो त?
त्यो ओ ओ ओ अन्त हो,
हेर फेरि जबरजस्ती खायो।
हेर नक्कल, हेर नक्कल। आम्मामा ट्याटु पनि के
के गरेको भयो त्यो माथि?
यो जेल लगायो क्या,
साह्रो हो त्यो मेहेन्दी जस्तो उता भाततिर पनि खै देखा त उताको त्यो फेदरवाला।
के गरेको बेबो?
यता यतामा क्युटिकल साइड लाउने हो नि त नि, यो क्युटिकल जेल,
ए हो,
यो चाहिँ क्युटिकल जेल हो।
ओइल हो, ओइल।
ओइल जी, क्युटिकल ओइल
के हो त्यो भनेको?
क्युटिकल भनेको चाहिँ म भनिदिन्छु, यो खासमा यस्तो हुन्छ नि, यो नेलको बेड हुन्छ, नेल बेड माथिकोलाई क्युटिकल भन्छ क्या।
हो, त्यही काटेको हुन्छ क्या, यो काट्नुपर्छ नि त।
राम्रो हुन्छ क्या यसले चाहिँ।
लगाउनु त के हेरेर बसेको
लगाउन ले, तेरो त नङ्गैमा राम्रो सबै।
यहाँ? राम्रो राम्रो चिजहरू चाहिँ यहाँ लगाउनु।
एकछिन एकछिन यहाँ बेला भएको छैन तपाईँको।
बेबल लाउँछ तँ जान्दैन।
एकछिन के गर्ने हो भने सुरुमा यसले गर्ने हो,
ए के हो यो?
यिनीहरू त के के गर्छ गर्छ यहाँ त भाँडाकुटी आएर भाँडाकुटी खेलेको जस्तो लाग्छ होला है
ओए
मलाई तिमी यसो गर, तिमी यस्तो गर, म यस्तो दल्छु ल।
साइसा ब्युटी एकाडेमीमा त तिमीहरूलाई। ऊ ऊ ऊ ऊ
ए त्यो उता
यो ठेल्ने होइन,
ओइ अलिकति खै कभर पनि लगा।
नगर्नु न ससाङ।
ए
लाउने त होइन नि त, जस्ट मजाक।
ठेल्ने होइन, यसले
गाइज हाम्रो चाहिँ पुरा अब यहाँ नेल्स अब 80-90% सकिसक्यो होइन।
रोटे पनि कस्तो
अनि दिदीले चाहिँ एकैछिनमा पनि मजाले प्रिटी बनाइदिइसक्नु भएको छ। त्यो मेरो अगाडिको त्यो कस्तो क्या, मैले त्यत्तिकै छोडिदिइरहेको थिएँ कि एक्सटेन्सन मात्र सधैँ गरेर गरेर अब त्यो नेलै त्यो पातलो भइसकेको थियो नि त, अनि मैले त्यत्तिकै छोडिदिएको थिएँ क्या। नेचुरल नेलमै जस्ट हामीले के पो गरेको दिदी, के भन्छ, ओभरले मात्र गरेको हो क्या।
ओभरली।
अब मैले चाहिँ अब नेल्सहरू यसरी थाहा छैन नि त आइडिया, अनि त्यही भएर चाहिँ दुईजनाको फेरि छुट्टै छ। उता ससँग देखाइदिनु न। ए छुट्टै छ।
फेरि ओभरले भनेको चाहिँ के हो भन्नु भने त्यही भएकै चिजभन्दा माथि थप्नेलाई ओभरले भन्छ है।
हजुर हजुर, हो त्यो त हो।
अनि यता चाहिँ कुन चाहिँ ले हुँदैछ खै, यता हेर त, कुन चाहिँ ले हो यो?
यो चाहिँ खै यो थन्डरले हो यो भएकोलाई पनि यसले घोटेर घटाएर अनि गर्दैछ कि।
बिजी छ क्या, ओले हुँदैछ ओले।
घुमा बाबु घुमा, क्यामेरा घुमा। आज यो कहाँ कतिसम्म घुम्छ सुन्न, यो क्यामेरा कतिसम्म घुम्छ आज, कति डिग्री घुम्छ
क्यामेरा घुमा, मान्छेको आँखा घुमा, 360
सब घुमा है।
सब घुमा, सब घुमा।
अब मलाई यस्तो यो क्यामेरा चलाउने बानी छैन सिधै भन्नुपर्दा होइन।
सोनी मात्र चलाउने बानी छ, उसको क्यामेरा देखाइहाल्छ फेरि।
अब मलाई चाहिँ बानी भनेको यस्तो, मेरो नयाँ लेन्स हो नि त, नयाँ लेन्स हो क्या।
अम्बो अस्ति लेन्स ल्याएको दिन होइन गाइज, अम्बो हेर तँ आए पछाडि अब यस्तो उस्तो हेर्न तँलाई यस्तो मनपर्छ,
यहाँ सुताउनु पर्छ।
अब त्यो
यस्तो तारिफ गरेको कि उसको त्यो हुन्छ नि वाइड एङ्गल उसको लेन्सको
खै यहाँ हाल्ने ठाउँ दिनु त अलिकति।
खै हाल्नु
उयो तारिफ, बाफ्रे।
एक्सक्युज मी, तपाईँले निकाल्नु त
अब यसको सर्ट्सहरू हेर्नु छ भने चाहिँ तपाईँले मेरो च्यानलमा आएर टक्कसँग हेर्नु।
दिदी, अलिकति यता सार्नु त्यसलाई।
हामी हल्लाकारी नै हो क्या,
हल्ला गाडीहरू कत्रो हल्ला गरेको, आमामामामामा
गर्ने क्या,
यत्रो यत्रो
यता हल्ला गर्छ फेरि त्यो कुकुर र बिरालो जस्तो यिनीहरू त टम एन्ड
त्यसै राख्नु भएको छ नि, यस्तो गरेर
यिनीहरू दुईजनाको छुट्टै छ।
जेरी, यिनीहरू टम एन्ड छुट्टै छ यिनीहरूको।
मेरो चाहिँ प्रिटी एकदम क्लिन नेल्स डन बाई दिदी, thank you so much दिदी।
You are welcome.
सधैँ प्रिटी पनि बनाइदिनुहुन्छ, नेल्सहरू पनि सफा क्लिन भइहाल्यो। आम्मामामा ग्लु स्टिकले भगवान् अब चाया पर्छ यसको हेरे।
यो
अँ हाम्रो चाहिँ त्यो ड्यान्ड्रफ जस्तै देख्छ माथि माथि माथि।
ए हो र यसले
बाफ्रे आज के को जोस चलेको हौ नेल्स बनाइदिएर।
ए यस्तो होइन, यसलाई म भन्छु, कुसुमले यस्तो भनेको छ, यस्तो
ए हो,
ब्रुस कटिङ, ब्रुस कटिङ मलाई
ब्रुस कटिङ
अघि भन्नु पर्थ्यो नि।
पनि थाहा छ, मलाई पनि थाहा छ भाउजूले कुन कट भन्नुभएको छ भनेर।
अनि
त्यही भएर अस्ति काटेको होइन त, के अरे धनकुटा जाँदाखेरि त्यसरी यत्तिको माया चाहिँ हुनु पऱ्यो नि त। के के गरिदिएको हौ,
कैँची ल्याउनु त दिदी, अलिकति यहाँ टक्क यस्तो सिधा मिलाइदिनु।
टेपले पनि टालिदिउँ न भोलि।
के गरिदिएको हौ, सबै कुरा वेस्ट गरेर नि दुईजनाले त।
ला टाँसिएन त हौ। खै यता
फेरि मुख चाहिँ टालिदिनुपर्छ यसको चाहिँ।
ए मुख चाहिँ मुख मुख ए होइन, यहाँ टालिदिउँ यहाँ। हो यो ठिक छ, छोप्यो नि त।
छोपिन्छ नि त।
अब त्यो क्याचर कि पहिला पहिला आउँथ्यो नि, क्याचर कि प्याचर,
ल अँ अँ
ए कैँची ल्याउनु त।
खै हेरौँ त,
ए उयो, ए त्यो उयो हौ ड्रिम क्याचर होइन हौ, चोकर हौ।
ड्रिम क्याचर चोकर हेर न।
खै चोकर हो कि ब्रान हो कि के हो के हो?
मोरे ड्रिम क्याचर पो अरे।
ओइ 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 ओइ
होइन, सिधा हेर्नु, यहाँ थाप्नु पर्दैन, थाप्ने गरेको काटिँदै काटिँदैन।
ल ल ल ल ल ल ल, आमा गयो। आमा हजम भन्दा त नि हाम्रो भाइरस पनि आइसकेको छ।
आम्मा।
हेलो भाइरस, के अरे कपाल चाहिँ के अरे?
अघि आउनु साथ के के स्प्रे हानेर मिलाइदिएको के हो?
बुढीले हिरो बनाइदिएको थियो नि हौ।
ल
सैसा हेलो आमै क्युटी क्युटी पाई। बाई दिदी, गुड नाइट, टेक केयर। ल गएको ल, बाई सासा ब्युटी एकाडेमी टरी। लोकेसन त देखाएको थिएँ अस्ति पनि होइन, कहाँ छ भनेर। यहाँ चर्चा लाएर उयो के पो यो त क्लिनिकको नाम त यो के खोला भन्छ हौ यहाँ? च्याङ्रा, ट्याङ्रा खोलादेखि यतापट्टि क्या देखिहाल्नुहुन्छ है। अनि मैले बनाएँ, अब जानुपर्ने हुन्छ हामी सबैजना। अनि धरानमै डिनर गर्ने, के खाने के खाने, जे भए पनि खाने। बेबोको त बाइक छ अलरेडी, अनि भाइरस पनि आइसकेको छ, देख्नु भएको छ। कहाँ गयो त्यो त आउँदैन त, आउँछ तर सिधै। बेबो चाहिँ बाइकमा जाने भनेको थियो, तर हाम्रो प्लान चेन्ज भयो। गाउलीले चाहिँ बेबोको बाइक लिएर गइसकेको छ। हामी चाहिँ जाँदैछौँ डिनर गर्न। भाइरसहरू पनि आउँदैछ, गीत गाउँदै जानुपर्ने हुन्छ। बेबो गाइदे बहिनी गाइदे।
मोहनी लगायो अन्तर गरेर कपाल कोरेर
कि अन्तर गरेर
मलाई चाहिँ मन नै पर्दैन यो गाना।
अन्त नजर नलाउ भेन मलाई छोडेर।
मैले त अर्को गीत पो भनेको थिएँ त।
कुन
नछोइने यो आकाश पानी छोइदेऊ छोइदेऊ जस्तो यो दोष।
यो दोष मेरो हो कि मेरो जवानीको।
वा वा वा, फेरि कपिराइट लाग्छ भनेर टेन्सन है ससा।
मलाई त यस्तो गाना मनै पर्दैन यार।
अनि तपाईँलाई मन नपरे के भयो त? हामीलाई त मनपर्छ, हामी त यस्तै गाना भाइब गर्छौँ, हामी त जस्तो गाना पनि भाइब गर्छौँ जस्तो।
मलाई त गाना भनेको चाहिँ कस्तो हुनुपर्छ अरे नि, के हो तिम्रो नाम।
हजुर बहिनी परिचय पाम हिमाल जस्तै रहेछौ तिमी, बिहानीको घाम कता हिँडेको।
कहाँ हो तिमी? खै हेरौँ, भिडियो कल गर्दा त भिडियो कलै उठाएको छैन।
यतिको भिडियो चाहिँ गर्नु पर्ने हुन्छ। ससाङको पनि आजकल डेली भ्लग आइरहेको छ, त्यो चाहिँ हेर्नु भनेर अब मैले भन्नुभन्दा अगाडि उहाँले सबै अघि भनिसक्नु भयो, त्यही same copy paste xerox guys, xerox है।
तर हामी किन ढिलो आयौँ भनेर हेर्नु चाहिँ पर्छ।
ल राखिदिएको।
त्यो ढिलोको कारण चाहिँ मेरो भिडियो मात्रै थाहा।
आज त म त तर मेरो टाइटल पनि त्यही राखिदिन्छु, ससाङ र गाउलीले रिस उठायो भनेर।
धरान बाइक गौली दाइलाई दिएर गाडीमा चढिसक्यो।
अम्बो म त आधी घन्टा भयो, 50 मिनट भयो, 1 घन्टा भयो, आउँदै आउँदैन आउँदै आउँदैन। म त चल्दै गाडीमा के के भयो त्यो त हजुरहरूले देखि नै हाल्नुभयो।
Okay bye.
अब चाहिँ हामी सिधै यहाँ इटरीबाट जाँदैछौँ धरान। So we are here for dinner. के भन्नुभएको?
को फोन गर्छ बाबु चिन्नु भएन भन्छ नि यति राति भनेर भनेको।
कोही पेसेन्ट होला कि? मैले तपाईँलाई त्यही भनेर भनेको, अर्को नम्बर कामको लागि त अर्को नम्बर राख्नुपर्छ नि त। हाम्रो त कामको लागि अर्को नम्बर छ, पर्सनल नम्बर अर्को छ नि त है।
ठिक छ।
सबले जति बेला नि अनि कल गर्ने
बुझली बुझली कि नै बुझली?
बुझ्ली। रिस त अघि म पो रिसाएको थिएँ त हौ, दुईजनाले रिस उठाएर। अहिले त रिस उठेको छैन हल्का।
रिसाएको
तिमी रिसाउँदाखेरि चाहिँ आँखा ठुलो हुँदो रहेछ, खुल्दो रहेछ तिम्रो होइन?
अनि यति बेला त हाँसेको हाँसै गर्छु नि त।
अनि हाँस्यो भने त आँखा चिम्सो चाइनिज जस्तो हुँदो रहेछ।
अनि हो त, अनि बाफ्रे म त हिँडेको नि त, तर यसलाई सबै थाहा छ। एनिवेज आजको दिन यस्तै भयो। त्यो त म त टाइटल पनि त्यही नै राख्छु भन्ने कुरा भइसकेको छ होइन। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अघि त भोक पनि कस्तो लागेको थियो, हजुर त्यो फ्राइड राइस ल्याइदिनु भएको थियो नि, अनि त्यहाँदेखि चाहिँ अलिअलि खाएँ, त्यो बोल्दा बोल्दा हल्ला गर्दा यता कुद्दा उता कुद्दै ठिक्क भएको क्या सबैजना। Here we have Sakada, the owner of Says. Welcome to my channel.
Thank you.
Welcome दा, बहिनी भइहाल्यो, ससाङ भइहाल्यो, अनि सुभाष दा हुनुहुन्छ। Hello hello hello, welcome to my vlog हजुरलाई पनि। अनि हाम्रो उहाँले चाहिँ एकदमै धेरै हेल्प गरिराख्नु भएको छ अहिले ससाङलाई, हो कि नै भन्नुहोस् त?
सिजलिङ रोनी भ्लग सबै जति मेरो भ्लगहरू आइरहेको छ तपाईँहरू हेरिरहनु भएको छ भने All credits goes editing दाइको हो।
Credit goes to him.
म त भ्याउँदै अहिलेसम्म भ्लग खिच्दै नै छु टिकटक पोस्ट।
अति त्यही भएर त एउटा कन्टिन्युटी छ नि त। अनि त्यही भएर मेरो साइडबाट पनि दादा thank you so much.
हजुरलाई
किन भन्दाखेरि उहाँले चाहिँ पहिल्यैदेखि नै डेली भ्लग गर्न लाइक एकदम इच्छुक हुनुहुन्थ्यो नि त, तर उहाँको वर्क स्केड्युलले गर्दाखेरि चाहिँ एकदम टाइट स्केड्युलले गर्दाखेरि चाहिँ पाउनु भएको थिएन। But now because of him is being able to post daily vlog.
daily vlogs are coming. Daily vlog
So अब हामी डिनर गरौँ है, कहाँ? हाम्रो आफ्नै सेजमा।
सेजमा
यहाँ रेडी अलरेडी होइन, ए अलरेडी रेडी अलरेडी। अनि यहाँ चाहिँ अब चट्टा लगाएर खानुपर्ने हुन्छ, घरको जस्तै ड्याम ड्याम बसेर। उनीहरू चाहिँ भिडियो एडिट गर्दैछ, म त खाइदिन्छु। दिदी बहिनी कति बजीसँगै डिनर गरेको?
कस्तो म त थाकेको जस्तो फिल हुन्छ। मलाई के भएको छ आजकल, मुडी सुडी के भने यस्तो यस्तो हड्डीहरू
मुडी भएको
यहाँ मोड्युल छ होइन, दुईवटा चलाउने
दुखेछ क्या, जोड्नेहरू
अहिले त्यो हो भने चाहिँ ठिकै छ, तर मुड स्विङ त खतरा हुन्छ यसको पनि।
आफ्नो चाहिँ
सुरक्षाले मलाई चाहिँ पिरियड हुने टाइममा सुरक्षालाई चाहिँ सहेकै हो।
अनि यो पार्ट टू भन्ने छ होइन, दुईवटा फर्स्ट त तपाईँको पनि भन्छ
अब चाहिँ गाइस हामी चाहिँ खान्छौँ होइन मजाले। अनि शशाङ्क र सुभाष दा चाहिँ त्यहाँ भिडियोको डिस्कस गर्दै हुनुहुन्छ।
पार्ट टू
म त क्या भोक अघि हो क्या यस्तो डेन्जर भोक लागेको थियो बै,
यो पार्ट टू भयो, यो सानोमा भयो तपाईँलाई होइन। अनि त्यो अर्को
नखाइ त हामी त बस्नु नसक्ने झन् व्रतहरू भन्ने कुरा हुन्छ नि, जसले फास्टिङ गर्नुहुन्छ नि कसम
अब यसबाट भयो भने तपाईँलाई यहाँ फाइल पुग्दैन जस्तो लाग्यो भने तपाईँले जुन कट गर्नुहुन्थ्यो नि यो पनि दिन्छु कि तपाईँलाई,
स्यालुट।
मैले त अहिलेसम्म एकचोटि पनि पछ्याएन
सेम म त बस्नु पनि सक्दिनँ, मन सफा भए पुग्छ।
यो तल बस्छ स्पेस छ
तर गुड फर हेल्थ हो नि।
मात्रै।
लाइक कतिले चाहिँ अब आस्तिक भएर एकदमै लिनुहुन्छ होइन, कतिले चाहिँ हेल्थको लागि पनि लिनुहुन्छ क्या, त्यो एकदम राम्रो हो।
होइन, यो चलाउनु न यो राख्नु कि
तर म चाहिँ मेरो साइडबाट म चाहिँ सक्दिनँ है भगवान्।
अनि तपाईँलाई सेम सिस्टम होइन। अब के भयो भने तपाईँले लापरमा गर्नुहुन्थ्यो पुग्दैन जस्तो लाग्यो, यो फाइल दुईवटा फाइल हेभी छ नि त होइन।
मासु खाँदै मिठो छ खा त, स्पुनले खाने। खाना खान आउनु न छिटो। हेलो
आयो म यो दाइलाई दिइहाल्छु।
हस्, आज भ्लग हाल्यो हालेन, ग्याप हो। कस्तो लाग्यो खाना? म त सधैँ खाइरहेको छु, हजुरको चाहिँ फर्स्ट टाइम हो यहाँ
मेरो त फर्स्ट टाइम हो यसरी भात खाएको। अस्ति राति खाएको थिएँ थोरै होइन, मिठो लाग्यो क्या नि।
बेलुका। हजुर त्यही भएर फेरि आज पनि खाना आएको होइन। हजुरले भन्नुभयो नि त यहाँ सिम्पल प्लेन खाना पनि मिठो हुन्छ होइन, सिधै आएको। दाले चाहिँ बेलुका खानुहुन्न अरे, त्यही भएर चाहिँ फेरि हामी तिनजना मात्रै खाएको खाइ होइन, पेट दुख्दैन होला नि त हाम्रो।
तिमीहरूलाई
होइन होइन, दुख्दैन।
दाइको तिमीहरूलाई हिस्ट्री थाहै छैन।
किन?
मैले प्रेमले हेरिरहेको छु होइन, त्यस्तो केही छैन।
ए ओके ओके हजुर।
दाइ ओसोमा
I was going to say like हुन्छ नि मान्छेको त्यो एउटा इन्स्टिङ्क्ट हुन्छ नि, त्यो दिइहाल्छ क्या मेडिटेसनहरू यताउता होइन, त्यो अरा क्या कसम मैले भन्नु आँटेको थिएँ हो, मैले कसम भन्नु आँटेको थिएँ हुन्छ नि त, जुङ्गादारी देखेर अनि साँच्चीमा जिस्केको होइन।
स्वामी हो, स्वामी पो त
तपाईँले म यो रि गरेर हेर्दा पनि हुन्छ भन्नै लागेको थिएँ, त्यो फिल हुन्छ क्या।
इन्स्टाग्राममा हामी
हामी छुइनौँ छौँ
छौँ।
दाइ त नि,
इन्स्टाग्राममा।
दाइ उयो हो नि त्यसैले।
के छ हजुरको नाम?
स्वामी सुभाष चन्द्र
भनेपछि अहिले हामी छैनौँ होला सायद।
पहिलेदेखि नै हो।
मेरो ल चेक गर्छु ल फोन। कस्तो लाग्यो डिनर?
एकदमै मिठो थियो, तर म बेसी खान सक्दिनँ,
कुखुराले तारा खाएको जस्तो खान्छु भन्न।
तर पनि अघाएँ, त्यति अघाएँ।
ए त त्यस्तै हो त। हिजो भर्खर मम्मी बाबाले कुरा गर्दै हुनुहुन्थ्यो, हिजोको भ्लगमा मेरो मम्मी बाबाले भन्नुभएको छ त्यो हामी चाहिँ त्यो सागहरू काँचो काँचै खान्छ नि त, अनि तँलाई त त्यसरी काँचोवाला र त्यस्तो मन पर्दैन नि, बेबोलाई त मन नै पर्दैन भन्दै मम्मीले सम्झिराख्नुहुन्छ यार मलाई, खुसी लाग्छ।
म दुखी टिकटक बनाउँदैछु। परेन त, म पनि सम्झिरहन्छु नि।
फेरि यसलाई मेरो बहिनीलाई तँ भन्यो भनेर फेरि छुट्टै छ काण्ड हो। आम्मामामा मैले अब बहिनीहरूलाई त माया गरेपछि त त भन्छु नि त।
कसले
अस्ति कत्रो मैले हल्का टिकटकमा कमेन्टहरू त खासै हेर्नु भ्याइँदैन नि त लिटरली, अनि यसो आइरहेको थियो क्या त, कस्तो तँ भनेको बेबोलाई कस्तो नराम्रो लागिरहेको होला भन्दा भन्छ, तँलाई नराम्रो लाग्यो पनि।
छैन, अस्ति त के ए त्यो इङ्ग्लिस अस्ति त्यो गाइनौँ माइकमा, ए माथि ए त्यो तपाईँ हुनुहुन्न थियो क्या त, हामी सुरक्षाहरू आएको बेलामा, अनि टक्क माइकमा हस्तान्तरण गर्यो, हस्तान्तरण गर्छु भन्यो।
अँ मैले हेरेको छुइनँ त्यो भ्लग। अँ त्यो चाहिँ टिकटकमा देखेको थिएँ।
त्यही क्या बेबोलाई यो सिजलिङ र यो डक्टरले जतिखेर नि इङ्ग्लिस भनेर कस्तो डोमिनेट गर्छ कमेन्ट भयो।
ए त्यस्तो भनेको थियो, कसम देखेको छुइनँ कमेन्ट।
त्यस्तो क्या। अनि होइन उनीहरूको रमाइलो हुन्छ कि जे भए पनि त हतार हतार इङ्ग्लिस चाहिँ भनिहाल्छ, उसलाई आउँदैन भनेर यता त्यता त्यस्तो।
आम्मामा त्यस्तो इन्टेन्सन केही पनि हुँदैन है बा।
हामी त प्लाङ प्लुङ बोल्छौँ, हामी त्यस्तो के सोच्नै भएको हुन्नौँ क्या।
अँ होइन, अरू कुरामा तैँले मेरो कति बिला गरिरहेको हुन्छ, मैले तेरो गरिरहेको हुन्छ, त्यसरी हो नि त आफ्नो आफ्नो कुरा।
यस्तो हुन्छ कि साथीहरू, झन् म त छिटो बोल्ने मान्छे कि म त्यो सोचेर बोल्नै भएन। म मेरो मुखबाट के कसैलाई नराम्रो निक्ल्यो भने त्यो मैले त्यसलाई नराम्रो पर्ने रहेछ कि, तर त्यो मैले चाहिँ कसैको बारेमा नराम्रो सोचेर चाहिँ भनेको चाहिँ होइन, हुँदिनँ क्या त।
तर सोचेर बोल्नुपर्ने ठाउँमा सोचेर बोल्छ है, अब बोल्नु पर्छ। हामी पनि त त्यस्तो आम्मामा, तर त्यस्तै हो, ठिक छ।
अनि
प्याकअप प्याकअप होइन,
सोसियल मिडिया पो हो त हौ।
सोसियल मिडिया त्यो त परिहाल्यो नि, त्यतिको त सबैको इन्टेन्सन सेम हुँदैन, सबैको पिओभी सेम हुँदैन होइन। खै हो ला यहाँ त उयो पो होला भनेको त।
यहाँ प्याकअप हुन्छ, प्याकअप भोलिको लागि।
प्याकअप भोलिको लागि सब रेडी कि छैन?
आफ्नो भोलि हामीले टिकटक रेडी भइहाल्यो।
अब गएर घर जानु पऱ्यो, सुत्नु पऱ्यो, चार्ज गर्नु पऱ्यो, मेरो पढ्नु पर्ने छ, पढ्नु पऱ्यो।
यस सर, पढ्नु पर्यो फर समथिङ एल्स, त्यो चाहिँ अब पछि भन्नुहुन्छ, मलाई त थाहा छ, पछि हिल अपडेट।
माया तिमी फुलको बदलीमा
गाउनु न, नाच्दैछु म।
अहिले भयो।
हल्ला बोसन हस्, ननाचु म फेरि है, फेरि टिकटकमा गइहाल्छ गाह्रो छ
केही हेर नाच्नु त।
मार्केटमा जे पनि हुनसक्छ फेरि।
साथीहरू। आजको दिन देखिहाल्नु भयो होला, आज हाम्रो भेट भयो, तर के भएर कसरी कहाँबाट के भनेर त्यो हेरिहाल्नु भयो होला। के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। केही भन्नु छ हजुरलाई?
अब के होइन, अब आजलाई रेस्ट गर्ने हो भोलि, किनभने it's gonna be a long day. हामी फेरि विराटनगर आउँदैछु।
स्टे ट्युन या फर इभेन्ट। खासमा चाहिँ हामी इभेन्टको लागि हामी चारजना भेट भएको अनि हामीलाई चाहिँ इन्भाइट गर्नुभएको छ के इभेन्ट, कस्तो इभेन्ट र विराटनगर कहाँ भनेर चाहिँ भोलिकै भ्लगमा हेर्ने होला। Stay tune for the vlog होइन?
भोलि हामी को को हुन्छौँ?
गाउली, you, me, her and हाम्रो के को हुन्छ, हाम्रो सबिन दाजु अनि अरू को को हुन्छ, सुवास पनि आउनुहुन्छ है, जान आउनुहुन्छ नि।
सुभाष दाई पनि आउँछ होला, दाई इन्ट्रेस्ट गरिरहेको थियो, सुभाष दाई पनि आउनुहुन्छ, सबजना आउनुहुन्छ।
सो या सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
मस्त मोला जे होला होला।
Why, you tell me la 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 la